कष्ट झेलिरहनु परेको छ, यो सबैको अन्त्य गर्छौँ भनेर धेरै चुनावी नारा लागेको तपाईहरुले सुन्नुभएको छ। तर अहिले चुनावपछि सरकार तपाईहरुले हेर्नुभयो, यो 9 महिने कार्यकालमा हामीले धेरै भन्दैनौँ, देशमा समस्या छ। तपाईहरुले रातारात कायापलट ओली सरकारले किन गरेन? रातारात कायापलट प्रचण्ड र ओलीको पार्टीले किन गरेन? यो हाम्रो क्वेसन होइन। हाम्रो क्वेसन के हो भन्दा तपाईहरुले स्टार्टिङ किन गर्नु भएन? तपाईहरुको समाजवाद उन्मुख यात्रामा मजदुरहरूको बारेमा केही हुँदैन। मजदुरको एउटा विषय मात्रै अगाडि बढाइदिनु न, खै किसानको बारेमा एउटा मात्रै कुरा तपाईँले अगाडि बढाउन के गर्नुभयो अहिलेसम्म? नेपालका हाम्रा विद्यार्थीको बारेमा के गर्नुभयो तपाईँले शैक्षिक क्षेत्रमा? नेपालका हाम्रा बेरोजगार युवाको बारेमा के गर्नुभयो तपाईँले अहिले? देशको विकासको बारेमा के गर्नुभयो? अझ पनि तपाईँहरूले हेर्नुभयो भने झन्डै 62 63देखि यतातिर आउँदा हामी एक दशकभन्दा बढी गुजारिसकेका छौँ। देशसँग कोही राष्ट्रिय योजना छैन, योजनाको कोही दृष्टिकोण पनि छैन। अहिले पनि भएका योजनाहरू काठमाडौँ वरिपरि, सहर वरिपरि केन्द्रित हुने हुन्। तपाईँ दार्चुला दार्चुला नै छ, ताप्लेजुङ ताप्लेजुङ नै छ, कर्णाली कर्णाली नै छ। तराई पनि तपाईँहरूले हेर्नुभयो भने फास्ट ट्र्याकमा त्यत्रो खेल भयो। तराईमा हुलाकी मार्गको नारा दिएर तराईका जनतालाई, मधेसी जनतालाई, तराईका जनतालाई उल्लु बनाउने काम सरकारले गर्दैछ। त्यो बितिसक्यो दशकौँ, त्यो बितिसक्यो वर्षौँ वर्ष। आदरणीय जनसमुदायहरू, त्यसो भएको त मेरो तपाईँहरूसँग के कुरा छ भन्दा मात्रै खिरोको बोटमा स्याउ फल्दैन। स्याउ फल्नको निम्ति स्याउकै बोट हुनुपर्छ। त्यसकारणले अहिलेको सरकार भनेको खिरोको बोट स्याउको प्रचार गर्ने सरकार हो। अहिलेको व्यवस्था भनेको, अहिलेका नेताहरू भनेको आफू भ्रष्टाचार र कमिसनको खेलो गर्ने अनि समृद्धि र प्रगतिको नारा लगाउने नालायक नेताहरू हुन् अहिलेका यो देश। आदरणीय जनसमुदाय, तपाईँहरूले हेर्नु भएको छ, आजको 10 वर्ष अगाडि तपाईँहरूले हेर्नुभयो भने कुनै एउटा मध्यम वर्गले, कुनै किसानले न्यूनतम रूपमा आफूलाई खान पुर्याउँथ्यो र पुग्थ्यो भने अहिले देशमा चाहिँ तपाईँको त्यो टाट पल्टेको छ। त्यसलाई खान समस्या छ, लाउन समस्या छ, छोराछोरीलाई पढाउन समस्या छ, बिरामी भयो भने औषधि गर्न समस्या छ। तर हाम्रा नेताहरू अरबपति छन्, यो देशका नेताहरू अरबपति छन्। हिजो पञ्चायतीकालमा के भनिन्थ्यो? राजा वीरेन्द्र र उनको स्वास्नी ऐश्वर्यको नाममा विदेशमा करोडौँ करोड रुपियाँ राखियो र देशलाई टाट पल्टाइयो भनिन्थ्यो। अहिले त के भयो भन्दा हिजोका राजा महाराजाहरूलाई मात गर्ने गरेर, उछिन्ने गरेर अहिलेका नेताहरू राष्ट्रको ढुकुटीलाई चाहिँ गुम्ल्याइराखेका छन्, आफ्नो नाममा बनाइराखेका छन्। अरबौँ अरब नेपालमा छ, अरबौँ अरब विदेशमा छ। मैले भर्खरै अस्ति यो बिचमा मात्रै मैले एउटा सुनेको छु आदरणीय जनसमुदायहरू, अहिले नेपालमा सबभन्दा एक नम्बर धनी भनेपछि हाम्रो देउबाजी गणनामा आउनुहुन्छ। 40-45 सय करोड छ उहाँसँग रुपियाँ, केही विदेशमा छ, कोही स्वदेशमा छ। मैले यति मात्रै भनेको, देउबाजीले त सिन्को भाँच्नुहुन्न, कहाँबाट आउँछ 40-45 सय करोड? उहाँ त मजदुर पनि होइन, किसान पनि होइन, व्यापारी पनि होइन, अनि कोही कर्मचारी पनि होइन। प्रचण्डजीसँग अरब अरब रुपियाँ छ। अहिले उहाँले दुबईमा राखेको 41 अरब रुपियाँ नेपाल कसरी भित्र्याउने भन्ने ठुलो टेन्सन छ। उहाँले जिम्मा दिनुभएको छ वामदेवजीलाई। अनि प्रचण्डजी तपाईँहरूलाई त्यो 41 अरब दुबईको ब्याङ्कमा राख्ने पैसा कहाँबाट आयो? तपाईँ हिजो माओवादी पार्टीको नेता हुने बेलामा तपाईँको परिवारलाई वर्षभरि खान पुग्दैन थियो, हेर्नु भएको छ? त्यो याद छ कि छैन? कहाँबाट आयो? त्यस कारणले आदरणीय जनसमुदायहरू, नेताहरू भ्रष्ट हुनुले, नेताहरू राष्ट्रघाती हुनुले, नेताहरू जनघाती हुनुले, नेताहरू कमिसन खोरका नाइके हुनुले, नेताहरू हाम्रा नेपाली दिदीबहिनीहरूलाई सुरा सुन्दरीको रूपमा प्रयोग गर्ने व्यभिचारी हुनुले समाजमा हत्या र आतङ्क सिर्जना भएको छ, देश हरिकङ्गाल भएको छ। तपाईँ हामी हाम्रा श्रमजीवी जनताहरू बिहान खाएपछि बेलुका के खाउँ भन्ने स्थिति छ। त्यस कारणले यो यस्तो किन भयो? दलाल पुँजीपति वर्ग र दलाल पुँजीपति वर्गको सत्ताका अनिवार्य परिणति हुन्।
आदरणीय जनसमुदायहरू, तपाईहरू विचार गर्नुहोला, यो सत्ता र व्यवस्थाबाट, यसका सञ्चालकहरूबाट हामीले केही अपेक्षा गर्यौँ भनेपछि हामी पनि आफैले आफैलाई मूर्ख बनाउने मान्छे हुनेछ। किन भन्दा यो त दिनको घाम जस्तै छर्लङ्ग भइसक्यो। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई के मात्र अपिल गर्ने हो भने हाम्रो राष्ट्रको मुक्तिको निम्ति एकीकृत जनक्रान्ति, हाम्रो नेपाली जनताको आधारभूत आवश्यकता परिपूर्ति र मानवीय आवश्यकता परिपूर्ति र विकासको निम्ति वैज्ञानिक समाजवाद, त्यसको नेतृत्वको निम्ति नेपाल कम्युनिस्ट पार्टी, यसको विकल्प छैन। अहिले तपाईँहरूले हेर्नुहुन्छ यो राज्यको प्रशासनले पनि मद्दत गरेन भनेर चाहिँ मन्त्रीहरू भन्दै हिँडेका छन्, प्रधानमन्त्री भन्दै हिँड्नु भएको छ। यो प्रशासनले मद्दत नगरे होइन, यो प्रशासनले आफूले खाएको, मन्त्रीलाई नदिएको, प्रशासकहरूले आफूले खाएको, मन्त्रीलाई नदिएको, मन्त्रीलाई नदिएपछि मद्दत गरेन भने अनि खाने नै हो भने प्रशासनले आफूले खाए भइहाल्यो, किन मन्त्रीलाई दिनुपर्ने? आदरणीय जनसमुदाय, त्यस कारणले प्रशासकहरू पनि भ्रष्ट र दलाल छन् केही तत्त्वहरू, जसले राज्यको प्रशासन आफ्नो स्वार्थ सिद्ध गर्ने साधन बनाएका छन्, आफू बढुवा हुने साधन बनाएका छन्, आफूले पोस्ट लिने साधन बनाएका छन्। तपाईँले हेर्नु भएको छ नेपालको सुरक्षा क्षेत्र, सुरक्षा क्षेत्रमा पनि दलाल गिरोह छ जसले नेपाली जनताका विरुद्धमा षड्यन्त्र गरिरहन्छ, दलालहरूको इसारामा जनतालाई दमन गर्छ। त्यसको सबभन्दा ठुलो उदाहरण भनेको गत साउन 22 गते र 22 गते पछि र अगाडि हाम्रो पार्टीका विरुद्ध गरेको दमन तपाईँलाई थाहा छ। हाम्रो पार्टीका केन्द्रीय समितिका साथीहरूलाई मात्रै 11 जना साथीहरूलाई, म आफैलाई 50 दिनसम्म, कसैलाई चाहिँ तपाईँको 60 दिनसम्म, कसैलाई 90 दिनसम्म गिरफ्तार गर्यो, जेलमा हाल्यो। के का कारणले? हामीले यो राष्ट्र मुक्ति हुनुपर्छ भनेका कारणले, नेपाली जनताले सुख शान्ति पाउनुपर्छ भनेका कारणले, नेपालमा क्रान्ति हुनुपर्छ भनेका कारणले, नेपालमा विदेशी हस्तक्षेपको अन्त्य हुनुपर्छ भनेका कारणले हाम्रो पार्टीमाथि दमन भयो। अहिले पनि तपाईँहरूले हेर्नु भएको छ, हाम्रो पार्टीलाई अघोषित प्रतिबन्ध जस्तो लगाइएको छ। त्यो अघोषित प्रतिबन्ध कसले लगाएको छ? यही अहिलेको ओली सरकारले, यही प्रचण्ड ओलीले, ओलीको पार्टीले, अहिलेको यही सरकारले। आदरणीय जनसमुदाय, म के भन्न चाहन्छु भन्दा अहिलेका शासकहरूले विचार गरिराखे हुन्छ, अहिले जे राजनीतिक परिवर्तन भएको छ यो राजनीतिक परिवर्तन विगतको एमाले ल्याएको होइन। यो राजनीतिक परिवर्तन त माओवादी पार्टीको नेतृत्वमा माओवादी नेता कार्यकर्ता र नेपाली जनता लडेर ल्याएको। अहिले जे राजनीतिक स्थिति बनेको छ, यो स्थितिको जसले यो देशमा यो वातावरण बनायो, आफ्नो ज्यानको बाजी लाएर यो राजनीतिक वातावरण बनायो, त्यही शक्तिका विरुद्ध प्रयोग गरियो भने, प्रयोग गर्ने मूर्खता गरियो भने आदरणीय जनसमुदायहरू, सरकार चलाउने पार्टी र सरकारका मान्छेहरू पनि जनताको कस्टडीमा हुनेछन् भन्ने कुराको यक्का राखिराखे हुन्छ। जनताको गिरफ्तारीमा हुनेछन् भन्ने कुरा यक्का राखिराखे हुन्छ। मेरो मात्र के कुरा छ आदरणीय जनसमुदाय कमरेडहरू, के ओली सरकारले पुष्टि गर्न सक्छ? के बादलको गृह प्रशासनले पुष्टि गर्न सक्छ हामी देशद्रोही र जनविरोधी हौँ भन्ने पुष्टि गर्न सक्छ? त्यसो भयो भने उहाँको गरे दमनले उहाँलाई फलिफाप पनि होला। होइन, त्यसको पुष्टि गर्न सक्नु भएन भने भोलि नेपाली जनताले उहाँहरूलाई दण्डित गर्नेछन्, भोलि नेपाली जनताले त्यसको हिसाब किताब गर्नेछन्, नेपाली जनताले छोड्ने छैन। त्यसो भएको हुँदा त हामीले यो सरकारलाई सामाजिक रूपको दलाल पुँजीवादी सरकार हो है भनेर संश्लेषण गर्यो। कम्युनिस्ट रूपको काङ्ग्रेस समेतलाई उछिन्ने दलाल सरकार हो है भनेर भनेको हामी घटनाक्रमले त्यही पुष्टि भइराखेको छ। आदरणीय जनसमुदाय, तपाईँहरू हेर्नुहोला, दाङमा चुनावको बेलामा हो एउटा चौधरी म्यादी प्रहरी भाइको घटना भयो। त्यो बेलामा लोकल त्यो बेलाको चुनावको नेतृत्व त देउबा सरकारले गरिराखेको थियो, शेरबहादुर देउबाजीको नेतृत्वमा सरकार थियो। त्यो सरकारले समेत ल ठिक छ, त्यो नेपाल कम्युनिस्ट पार्टीले नै गरेको भन्ने भएको भए त त्यो बेला देउबाई उपस्थित भएको कार्यक्रममा त्यो घटना घटेको, देउबाले आफै कारवाही गर्थ्यो होला नि त। देउबा सरकारभन्दा बढी हाम्रो पार्टीका विरुद्ध दमन गर्ने सरकारको रूपमा ओलीजी र प्रचण्डजीको पार्टी आएको छ र ओलीजीको सरकार आएको छ, रामबहादुर थापाजीको गृह प्रशासन आएको छ। पार्टीलाई अघोषित प्रतिबन्ध लाउने खेल चलिराखेको छ। आदरणीय जनसमुदायहरू, मेरो के मात्र पार्टीको तर्फबाट हाम्रो भनाइ छ भन्दा तपाईँले यो हरकत तुरन्त रोक्नु होला, नत्र नेपाली जनताका अगाडि तपाईँको पार्टी पनि प्रतिबन्धित हुनेछ, तपाईँहरूका पार्टी प्रतिबन्धित हुनेछन्, नेपाली जनताबाट तपाईँहरू नेता बहिष्कृत हुनुहुनेछ। मूर्खता गर्ने प्रचण्डजीले पछिल्लो दिनमा प्रचण्डजी विचलित भइसकेपछि त 10 वर्षको जनयुद्धको वकालत गर्ने उहाँको नैतिकता पनि छ। यो त नेपालका क्रान्तिकारीहरू, विशेष गरेर विगतका माओवादीहरू, अहिलेका हामी नेपाल कम्युनिस्ट पार्टीले लडेर मात्रै जनताको यो स्थिति हामीले कायम गरेका छौँ, नत्र त शासक वर्गहरू अहिले जनतालाई आतंककारी करार गर्लान् जस्तो, हाम्रो पार्टीलाई अराजनीतिक शक्तिको रूपमा यसलाई प्रस्तुत गर्ला जस्तो जो भइराखेको छ। यसले के देखाउँछ आदरणीय जनसमुदायहरू, विगतमा हामीले 62-63 को यो प्रक्रियामा क्रान्ति भएन, प्रतिक्रान्ति भयो भनेर हामीले जो संश्लेषण गरेका थियौँ त्यसैको उपज हो यो। प्रतिक्रान्ति भएपछि राष्ट्र जनताका विरुद्धमा घात हुन्छ, प्रतिक्रान्ति तत्त्वहरूको निम्ति मालामाल हुन्छ। यही त चित्र छ अहिले देशमा। त्यसो भए हुनाले यसको अन्त्यको निम्ति आदरणीय जनसमुदायहरू, यसको अन्त्यको निम्ति एकपटक हामी सबै नेपाली जनता एक हुन जरुरी छ। नेपाली जनता एकीकृत जनक्रान्तिमा एकताबद्ध भएर सहभागी हुन जरुरी छ। यो राष्ट्रको मुक्तिको निम्ति नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा राष्ट्रवादी शक्तिहरू सबै व्यक्तिहरू एक हुन जरुरी छ। नेपालका मजदुर किसान, नेपालको मध्यम वर्ग, नेपालको राष्ट्रिय उद्यमी व्यवसायी, नेपालको महिला दलित, नेपालको जनजाति, उत्पीडित क्षेत्रका जनता सबै एकताबद्ध हुन जरुरी छ। राष्ट्रिय एकता बिना अबको दलाल पुँजीपति वर्गको सत्तालाई अन्त्य गर्न नसकिने कुरा पनि त्यत्तिकै छ। त्यसो भएको हुनाले राष्ट्रिय एकता दलाल पुँजीपति वर्गको अन्तको निम्ति जरुरी छ। यो दिशातिर हामी सबैको यात्रा हुनेछ। आदरणीय जनसमुदायहरू, नेपालको यो स्थिति हेर्दाखेरि राष्ट्र एउटा निराशातिर जाने खतरा पनि त्यत्तिकै बढेको छ। दुई तिहाई बहुमतको सरकार भएर पनि केही हुँदैन भने अब के आश गर्ने भन्ने ठुलो चर्चा राष्ट्रिय राजनीतिमा जनताको बीचमा छ। त्यसकारणले कुरा दुई तिहाई बहुमतको होइन, कुरा जनताको सत्ता हो कि होइन भन्ने कुराको हो। त्यसो भएको हुनाले यो दलाल पुँजीपति वर्गको सत्ता अहिलेको देशका राष्ट्रिय सङ्कटको उपजको मुख्य कारक तत्त्व हो। त्यसो भएको हुनाले यसका विरुद्धमा आगामी दिनमा सबै किसिमका षड्यन्त्र, सबै किसिमका दमन, सबै किसिमका हरकतका विरुद्ध एकपटक नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा जो हामी अगाडि बढेका छौँ, नेतृत्वमा निर्णायक क्रान्ति गर्न जरुरी छ। त्यसको नेतृत्व पार्टीले दृढताका साथ गर्नेछ। अहिलेको यो देशको सङ्कटको समाधान भनेको कोही अर्को चुनावी खेल होइन, सरकारको फेरबदल होइन, सरकारी पार्टीको फेरबदल होइन, एकीकृत जनक्रान्ति हो, वैज्ञानिक समाजवादको स्थापना हो। यही कुरा तपाईँहरूसँग राख्दै पार्टी तपाईँहरूसँग निरन्तर रहनेछ। यो अबको क्रान्तिको प्रभावकारी र निर्णायक पहल कदमीको निम्ति पार्टी अगाडि बढ्नेछ। आगामी दिन नेपाली राजनीतिका उथलपुथलका दिन हुनेछन् र नेपाली जनताको आफ्नै सत्ता र आफ्नै व्यवस्था स्थापना गर्ने गुणात्मक पहल कदमी अगाडि बढ्नेछ। यसको निम्ति तपाईँहरू सबै आदरणीय जनसमुदायहरू, नेपालको हाम्रो समाजका सबै तह र तब्कालाई तयार रहन, यसमा सहभागी हुन र मद्दत गर्नको निम्ति अपिल गर्दै
टाइम लाग्छ होला हामीलाई अब भेना हेर्न क्रेजी छ हेरेको।
क्रान्ति हाम्रो जीवन, क्रान्ति हाम्रो मुक्ति, एकीकृत क्रान्ति हाम्रो समाजको रूपान्तरण, यही कुरा तपाईहरुसँग राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।